पूजा गर्न जाँदा चाहिँ अब अहिले साउन महिनामा चाहिँ चारवटै ढोका खुल्ला गरिएको हुन्छ, तर कुन चाहिँ ढोकाबाट चाहिँ विशेष गरी पूजा गरिन्छ माताजी, के हुन्छ यो पूजाको विधि चाहिँ?
अब यस्तो छ, अब पूर्वबाट हामी प्रवेश गरेर पूजा गऱ्यौँ भने पशुपतिनाथ मन्दिरमा पढ्न नजान्ने विद्यार्थीलाई, विद्या बुद्धि कमजोर भएका विद्यार्थीहरूको लागि पूर्वबाट पूजा गर्ने सिद्धि प्राप्त हुन्छ। आत्मादेखि नै पवित्र आत्माले पवित्र मनले चिन्तन गरेर मनन गरेर तपाईँले पूजा गर्न सक्नुहुन्छ। तपाईँका बालबच्चाहरू पढ्दैनन्, रुन्छन्, कराउँछन्, स्कुल जान मान्दैनन्, फेल भइरहन्छन् भने विद्या प्राप्तिको लागि, बुद्धि प्राप्तिको लागि, बुद्धिमत्ताको लागि तपाईँ त्यहाँ दर्शन गर्न जान सक्नुहुन्छ पूर्वबाट,
हजुर।
होइन? अब पश्चिमबाट पूजा गर्नको लागि तपाईँहरूमा धन सम्पत्तिको आय कमजोर छ, अलिकति कमजोर स्थिति छ, जति गरे पनि सह हुँदैन, तपाईँको सम्पत्ति सकिएको फिल हुन्छ, पैसै देखिँदैन, जति हुन्छ पैसै छैन भने, अथवा लोग्ने स्वास्नीको सम्बन्धमा खटपटी छ, गज्याङगुजुङ भइरहन्छ, समस्या परिरहन्छ, मानसिक स्ट्रेस धेरै हुन्छ भने तपाईँले पश्चिम दिशाबाट पूजा गर्न सक्नुहुन्छ है। यो कुरा तपाईँले मनमा राखेर फलो गरिदिनु होला। पूर्वबाट बच्चा विद्यार्थी स्टुडेन्टको लागि, बुद्धि प्राप्तको लागि, पश्चिमबाट धन सम्पत्तिको वृद्धिको लागि, तपाईँको घरमा सुख शान्ति सयल जिन्दगी बिताउनको लागि र लोग्ने स्वास्नी श्रीमान श्रीमतीलाई शान्ति हुनको लागि, कुरा मिलोस् भन्नको लागि पश्चिम दिशाबाट। अब उत्तरबाट तपाईँका बालबच्चा छैनन्, निसन्तान हुनुहुन्छ तपाईँ, तपाईँका बच्चा जति कोसिस गरे पनि जन्माउन सक्नु भएन, जन्मिएनन्, बच्चा हुँदै भएन, टेस्ट ट्युब गर्नुभयो, माताहरूकोमा जानुभयो, गुरुमाताकोले हुन्छ भन्छन् तर बच्चा हुँदैन भने हो गुरुमाताको पछि नलाग्नु होला। यो कुरा पनि सल्लाह दिएँ मैले।
के छ बच्चा नहुनेहरूका लागि चाहिँ के छ?
तपाईँले बच्चा नहुनको लागि बच्चा भएनन् भने दर्शन गर्नु होला। पशुपतिनाथ मन्दिरको महिमा ठुलो छ। उत्तर दिशाबाट, उत्तरद्वारबाट प्रवेश गर्नुहोला। तपाईँले त्यहाँ तपाईँको साँच्चीकै सिद्धि प्राप्ति, सन्तान प्राप्ति, तपाईँको आत्माबाट मनोकामना, तपाईँको इच्छा पुरा हुनेछ। यो
पशुपतिमा उत्तर ढोकाबाट पूजा गर्दा बच्चा हुन्छ।
बच्चा हुन्छ। बच्चा नहुनेहरू बच्चा कोसिस ट्राई गर्दै हुनुहुन्छ, गएर ट्राई गर्नुहोला। एकचोटि मात्रै गएर भएन नि, सधैँ प्रवेश गर्नुहोला, जानुहोला, दर्शन गर्नुहोला, दुध चढाउने, जल चढाउने, बेलपत्र चढाउने, अब के के त्यो मान्छेले जसरी हाम्रो धर्मलाई यो ढोङ हो, यो यस्तो हो, यो नौटङ्की हो, यो नाटकै हो भन्छ भने पनि त्यो मान्छेको लागि चाहिँ म यहाँ च्यालेन्ज गर्छु। धर्ममा आस्था थिएन भने आज ऋषिमुनिहरूले गरेको कार्यलाई हामी गर्दैछौँ। ज्योतिष आज आएको होइन, शक्तिहरू ऊर्जाहरू आज आएको होइन। यी ऋषिमुनिहरू पनि म जस्तै ध्यान त्याग तपस्या गरेरै, तपस्यै त हो नि मेरो, त्यत्तिकै त पढेको होइन नि किताब मैले। म बाहिर लुगा लगाए पनि देश विदेश अमेरिका युरोप अस्ट्रेलिया घुमे पनि, जहाँसुकै घुमे पनि मेरो पनि तपस्या होला, मेरो पनि ध्यान होला, मेरो पनि केही न केही त होला नि। केही न केही शक्ति दिएर मान्छेले मान्छेलाई पढ्न सक्छ, मान्छेको मान्छेले भविष्यवाणी गर्न सक्छ। बोलेर हावामा क्यामेरामा हेरेर त्यत्तिकै च्यालेन्ज गर्न सक्दैन कोही मान्छे। ल मेरै भाइ बहिनी अथवा परिवार ल क्यामेरामा आएर कहाँ फेस गर्न सक्छ मान्छे? पिएचडी पढेको मान्छे पनि फेस गर्न सक्दैन नि क्यामेरामा। यो कुरा बुझ्नु होला। म च्यालेन्ज दिन्छु, 25 वर्ष 26 वर्षदेखि म च्यालेन्ज युट्युब टेलिभिजन युट्युब त 15 वर्ष भयो होला, 14-15 वर्ष आएको, त्यसभन्दा अगाडि टेलिभिजन च्यालेन्ज दिएर म आएकै हो। र मैले भन्छु तपाईँलाई शक्ति हुन्छ, त्यो धामी झाँक्रीले फुकेको कुरा पनि निको हुन्छ। तर अहिलेका धामी अहिलेका झाँक्रीमा चाहिँ मलाई विश्वास छैन। अहिलेका धामी झाँक्री ढोङ प्रवृत्तिले, अरूको देखासिकीमा अरूलाई देखाउने प्रवृत्तिले लागि परेका छन्। होलान् धामी झाँक्रीहरू, केही सत्यता पनि होलान्, तर आफ्नो घरबार बिग्रियो, आफ्नो दुई चारवटा विवाह गर्यो, अब चाहिँ मेरो घर गयो, मैले के गरी खाने त भन्ने हिसाबले माता बनेका छन् बुढा छोडेर। एकजनाको भोइस रेकर्ड छ, अहिले तपाईँलाई सुनाउला म। अब दुई चारवटा बुढी छोडेपछि धामी झाँक्री आउँछ, उत्रिन्छ, ए काम्ने, काम्ने त डिप्रेसन हो, मानसिक समस्या हो, मानसिक रोगी हो। र कुलको कोही न कोही केटा मान्छे काम छ, कोही कुल केटा त्यो सच्चा पवित्र त्यो भगवान्प्रति आस्था छ भने त्यसलाई कम्पन आउँछ। पूजा गर्दै गर्दा अगरधुपको गन्धले बत्ती बाल्दा बाल्दै आफूलाई निस्ध्यान गर्दा गर्दै कता कता पुगिन्छ, मन कहाँबाट छिन्न भिन्न हुन्छ। अब हामी तपाईँको पूर्व ढोका गरियो, पश्चिम गरियो, पश्चिम दिशा, उत्तर गरियो। अब हामी दक्षिणतिर जाँदैछौँ। पशुपतिनाथ मन्दिरको दक्षिणद्वारबाट, दक्षिण दिशाबाट पूजा गर्नुभयो भने तपाईँलाई अघोर बाबाहरू, म जस्ता अलौकिक शक्ति भएका व्यक्तित्वहरू, ध्यान गर्ने मान्छेलाई ध्यान राम्रो एकीकृत भएन, ध्यान भङ्ग भयो, तपाईँलाई एकदम नराम्रो झगडा किचकिच परिरहन्छ, समस्या छ, तपाईँलाई देवदेवताले दुःख दिएको जस्तो फिल हुन्छ, भान हुन्छ, तपाईँको शरीरमा अघि नै मैले अगाडि जोडेँ कम्पन आए जस्तो हुन्छ भने दक्षिण ढोकाबाट प्रवेश गर्नुहोला। त्यहाँ तपाईँले भगवानै देख्नुहुनेछ, तपाईँले ऊर्जा प्राप्ति हुनेछ, तपाईँलाई साँच्चीकै केही लागो भएको छ, तपाईँको नराम्रो भएको छ, तपाईँको मन एकदम बिग्रिएको छ, तपाईँलाई खाना रुच्दैन, तनाव भएको छ, चिन्ताले सताएको छ, कहाँ जाउँ कसो गरौँ गरेर बरपिपलको फेदमा गएर टाउकामा हात राखेर बस्नुहुन्छ भने पशुपतिनाथ मन्दिरको दक्षिण दिशामा गएर चाहिँ तपाईँले दर्शन गर्नुभयो, प्रवेश गर्नुभयो, पूजा गर्नुभयो भने तपाईँलाई ऊर्जा मिल्छ, शक्ति मिल्छ, तपाईँलाई अलौकिक शक्ति प्राप्त छ भने म जस्ता व्यक्तित्व अझै ऊर्जा लिनको लागि अझै त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ, त्यहाँ दर्शन गर्नुहोला। तपाईँले धेरै ठुलो फल, तपाईँले धेरै ठुलो प्राप्ति मिल्छ। तर मन तनबाट भित्रैबाट शुद्धि, बाहिर शरीर पखालेर, शरीर धोएर मिची मिची साबुन लगाएर धोएर पखालिँदैन। दर्शकवृन्द, भक्तहरू, चेला चेली, दर्शकहरू, मेरा फ्यानहरू, मेरा आफन्तजनहरू, मन पवित्र बनाएर भित्रैबाट चङ्गा भएर तपाईँको भित्र चाहिँ मन अमिलो धमिलो छ, पिरो बनाएर जानुभएको छ भने चाहिँ त्यो पूजा गरेर सिद्धि मिल्दैन। यो कुरा तपाईँले के बुझ्नु पर्यो भने पूजा गर्दाखेरि भक्ति भावले गरिदिनु भयो भने साँच्चीकै मिल्छ। तपाईँले बुझ्नुभयो होला, पूर्व दिशाबाट, पूर्वद्वारबाट पूजा गर्दाखेरि तपाईँका बालबच्चा पढ्नलाई मान्दैनन्, अप्ठ्यारो छ, झमेला आयो, अलिकति पढ्न विद्यार्थी किचकिच गर्छ, रुन्छ, कराउँछ, ल्याङल्याङ गर्छ भने पूर्व दिशा। पश्चिम सम्पत्ति आयोको अलिकति अप्ठ्यारो अनि बुढाबुढीको झगडा पर्छ, कच्याङकुचुङ छ, डिस्कस परिरहन्छ भने पश्चिम। उत्तर तपाईँका सन्तान छैनन्, तपाईँ सन्तानविहीन हुनुभएको छ, तपाईँलाई सन्तानबाट तपाईँ चाहिँ दुखी हुनुहुन्छ, सन्तान छैनन्, तपाईँ बच्चा जन्मिएनन्, तपाईँ चाहिँ निसन्तानविहीन हुनुहुन्छ भने तपाईँले सन्तान प्राप्तिको लागि उत्तरबाट तपाईँले पूजा गर्न सक्नुहुन्छ। यो कसैले सायद भनेको थिएन, भन्नु पनि भएको थियो होला, केही गुरुहरूबाट पनि लिन सक्नुहुन्छ। अझ धेरै ज्ञान चाहिँ मलाई धेरै कुरा थाहा छैन, मैले सुनेअनुसार यो। अनि दक्षिणतिर तपाईँ ठुल्ठुला ऋषिमुनिहरू, सविता आचार्यहरू जस्तो यो शक्ति ऊर्जा भएका व्यक्तित्वहरू, अघोर प्राप्तिका हुन्छ नि, एकदम सन्यासी साधुहरू, साधु सन्तहरूले दक्षिणबाट चाहिँ पूजा गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा केही न केही फलदायी हुन्छ, केही प्राप्त गर्न सक्नुहुनेछ। तर अब म चाहिँ मेरो हकमा चाहिँ मान्छे जलाउने पनि त्यही सबै कुरा गन्ध आउँछ, त्यो जलाएको पुरै सकिँदैन। हामी अब शाकाहारी साधुहरूको लागि त निकै नै कठिनै छ दर्शन गर्नको लागि। यहीँ मनैबाट भक्तिभावले मैले चाहिँ भगवानको दर्शन गरेको फिल गर्दछु। म जान्छु पशुपतिनाथमा गएर त्यहाँका वृद्ध वृद्धाहरूलाई चामल दिएको छु, पैसा सहयोग गरेको छु। कुनै बेला कुनै वर्ष 74 सालमा 75मा पनि गएको छु। एक तहका पोहोर परार कहिले गयो, फेरि जाँदैछु म होइन। त्यहाँका बुढाबुढीलाई हामीले दियौँ भने पनि, कुकुरलाई बिस्कुटै खुवायौँ भने पनि हामीलाई फल मिल्ने भयो। चरा परेवालाई चामलै हालिदियौँ भने पनि हामीलाई अर्को उन्नति, अर्को फाइदाको, अर्को राम्रो विषय हुने भयो। यो चाहिँ सबैले जाने। यो पत्रकार भाइहरूलाई पनि म के भन्छु भने बिस्कुट किनेर 200-300 ब्यागमा हाल्नु, लगेर कुकुरलाई त्यहाँ दिनु, वरपरका कुकुरहरूलाई, त्यहाँका चराचुरुङ्गीहरूलाई तपाईँले 2-4 किलो चामल लगेर ब्यागमा हालेर त्यो दिने गर्नु, तपाईँलाई साँच्चीकै प्राप्ति मिल्छ। त्यहाँ छाडा गाई गोरु छन्, गाईबस्तु भने तिनीहरूलाई लगेर तपाईँले केरा खुवाइदिनु होला, केरा दिनु होला जति सक्नुहुन्छ।
गाई बस्तुले केरा खान्छ माता?
गाईबस्तु खान्छ त, बाँदरलाई केरा दिनु, गाईलाई केरा खुवाउनु, रोटी खुवाउनु लिएर जानु, पिठो लिएर जानु। तपाईँले साँच्चीकै तपाईँलाई भक्ति गर्नु छ भने त्यहाँबाट तपाईँले प्राप्ति गर्नुहुन्छ। अब हामी यहाँ त हेर्नु न, यता हेरौँ न, हामी त भक्ति त भक्ति, तर ऊ त्यहाँ माता अरे भनेर पहेँलो फेटा लगाएकाहरू, खरानीले पोतेकाहरू, निधार घसेकाहरूको पछि लागेर लौ न हजुर मेरो बिग्रियो, बर्बादै भयो, मलाई बनाइदिनु पर्यो भन्नुहुन्छ।
हजुर
बनाउने चाहिँ जे लेखेको छ त्यो मात्रै हुन्छ, कसैले बनाएर भाग्य बन्दैन, कसैले मैले तपाईँलाई बनाएर बन्दैन। मैले पटक पटक भनेको छु मेरोमा आउनु होला, मैले भनेको पुग्छ, मैले भनेको पुगेको छ र त मान्छेहरू आउनुहुन्छ, त्यही नै म भन्छु कि। त्यसैले म भन्छु मलाई भेट्न चाहनुहुन्छ भने माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
माताजी, अब अर्को
अनि तपाईँको 9842217162 मेरो कन्ट्याक्ट नम्बर हो, त्यसमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हस् त, नमस्ते।
अनि पानी पर्ने।